तितो। ल टेस्ट गर त।
ठुलो मान्छे हुन्छ छिटै।
कहीँ लिएर गएर मैले काम गरौँ छोरो पकाएर राख्दैछु खाऊ है भन्न पाउन्न। Hi everyone, welcome back to our Chanda Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि ठिकठाक छु, बाबु पनि ठिकठाक छ, स्कुल गयो। मैले चाहिँ हेल्दी हर्बल ड्रिङ्क बनाउन जाँदैछु, अलिकति फरक खालको, जसका लागि मलाई चाहिएको थियो तुलसीको पत्ता, त्यही भएर टिप्न आएको छु। सो here is our तुलसी। यहाँको हाइवेको धुलोले यस्तो बनाएको तुलसी, पुरै धुलै धुलो। तुलसी के भन्नु, सबै फुलहरू लाएर केही फुलहरू पनि रहन्न। पिम्पल हेर्नु नि मेरो फेरि, छी के गर्ने, पिम्पललाई केही गरेर सकिन्न। योगाहरू एक्सर्साइजहरू पनि बिचबिचमा ब्रेक गरेर हो क्या यस्तो भएको। डेली जाँदा सबै ठिकै थियो, के के आइलाग्छ के, जति टाइम म्यानेज गर्छु भने नि मिलेको छैन क्या। टुटुको कारणले गर्दाखेरि अलिकति निराश हुन्छु नि त म बिरामी भयो भने, अनि त्यही भएर जिमहरू छुट्छ, डेली हेबिटहरू डेली अपनाउन सक्दिनँ, ब्रेक लाग्छ। सो अरू मैले के के राखेँ, हर्बल ड्रिङ्क भनौँ होइन, अमृत हो कि अमृत। अरू मैले के के राखेँ त्यो चाहिँ मैले तपाईँलाई देखाउँछु। यो चाहिँ हामी डेली पिउन सक्ने हो भने क्यान्सर जस्तो भयानक रोगसँग नि लड्ने ताकत हुन्छ अरे के। मैले चाहिँ आचार्य गुरुको उसमा के अरे भिडियो हेरेर सिकेको हो क्या। अहिले त हामीसँग सोर्स त कति छ कति छ नि साथीहरू, बस जागर हुन पर्यो भित्रबाट, अनि हेल्दी हेबिटहरू अपनाउनु पर्यो। खानामा ब्रेक गर्ने हो भने चाहिँ आधा रोग त्यसै निको हुन्छ। किनभने अहिलेको प्रब्लम भनेकै खाना त हो नि। ऱ्याम एन्ड करेन्ट कसले खाइदियोस्। त्यसपछि यो सुक्खा पत्ता र यो सुक्खा पत्ताहरू छ नि, निम पत्ता र कडी पत्ताहरू हो, अनि धनियाँ र पुदिना, एउटा टुक्रा लसुन, एउटा टुक्रा अदुवा, त्यसपछि भर्खर ल्याएको तुलसी। अमृत हो यो अमृत साथीहरू, बिहानमा बनाएर पिउने गर्नुहोला। So here is the juice. यति फाइदा छ यसको, ओ my God, म तपाईँलाई व्याख्या गरेर सक्दिनँ, त्यति फाइदाहरू छ यसको। पुरै बडीको जति पनि ठाउँहरूमा रोगहरू छ, नेगेटिभ ब्याक्टेरियाहरू छ, त्यो सबैलाई फाल्ने काम गर्छ क्या यसले। सो अब पानी पिउँदाखेरि सदा जस्तै मलासनामा बसेर मजाले पिउने। Enjoy, be happy and be healthy है त। तितो निम पत्ता सक्दै नसकिने भन्ने चाहिँ हुन्न, मलाई त बानी परे। Very good, proud of you. टङ्कले आयो, टङ्कले आयो, आयो आयो आयो। के भारी छ यो ब्याग, दौडिँदै आएको के ब्याग बोकेर, भारी भयो नि यो ब्याग।
खनाइदिनु, ढक्कनमा खनाइदिनु न बोतलको।
तिमीसँग गिलास छैन?
प्लिज के, प्लिज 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 प्लिज।
भाइले ल्याइदिएछ घडी। अरे वाह, आफै आएर दिए। हेर कति त तातेको यो टाउको। हजुर
लाएर आएको थिएँ।
ए ल ल ठिक छ ल। होलीको दिन घडी छोडिएको थियो कि घर, अनि अब जाने त्यत्तिकै हुने नि त, अरू बेला स्कुलै जाने, अब ट्युसनै हुन्छ बिहान साँझ हतारै हुने के रे, त्यही भएर फोनमा भनेको थियो आन्टीसित, आन्टीले पठाइदिनु भएछ हो कि नै? ल खाँदा के खान्छौ? माम छ, माम र दाल तताइदिन्छु, त्यही खाऊ आज। केही हुन्न त हेल्दी नै ठिक छ, हुन्छ? दाल माम खाऊ, त्यसपछि अलिकति दुध तताइदिन्छु। अब गर्मी लागेपछि उस धेरै होला जस्तो मानेको छु मैले, के भन न?
दुध धेरै होला जस्तो मानेछु गर्मी लाएर। कि हिजोको जस्तै दही पनि दिउँ?
दही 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 त नै, दही त नै, त्यसरी नै हिजोको जस्तो नै।
दाल भात खाऊ अनि थोरै दही खाऊ। त्यसो भए दाल भात र दही खान्छौ त?
यस्तो दही र भात अनि चिनी हुन्छ।
हुन्न। कति दिन भए एक पाउ चिनी ल्याउन पठाएको, जेमा पनि चिनी चिनी। टिफिनमा पनि सुजी बनाएर राखिदिएको, चिनी राखेर गुलियो बनाएर। दिनमा एक दुई टाइम हो कि गुलियो खाने। बल्ल अलि बिसेको भएको छ, फेरि लापरवाही गरेपछि त अनि।
अनि फेरि कहाँ रहेछ त चिनी?
यति त्यहीँ थियो डब्बामा, त्यो उसमा राखिदिएको, त्यो टोकरीमा के लसुन अदुवाको टोकरीमा थियो। अब यति बाँकी छ, त्यो भ्याएपछि मैले ल्याउन्न नि। सुन्यौ, चिनी चिनी भन्ने होइन नि त्यसपछि। हँ?
भन्ने हो।
अहिले पुडुम्म पारिदिउँला नि गालामा। भन्ने हो भने त्यसपछि पेट दुख्दा मलाई ममा पेट दुख्यो नभन्नु नि फेरि, है त? हुन्छ? हँ? कि
कति दिनपछि के हजुरको पहिल्यैदेखि के अस्ति नैदेखि पुस्दै के हजुरको भ्लग हेर्ने के सर्च के भनेर सर्च गर्नुपर्छ होइन। अनि चन्दा मामा भनेको, अनि तिमीले चाहिँ चन्दा मामा भन्दैछु नि। अनि फेरि ए म त जति सर्च गरेर आएन, तिमीले लेखेर भने अब मैले लेखिदिएको।
केही बुझेन।
सुरुदेखि भनौँ,
होइन, मतलब अलिअलि त बुझेको थिएँ। तिम्रो साथीले के गरे कि अरे?
हाम्रो साथीले के पहिले के त्यो के क्रिसमसको दिन थियो नि, त्यो दिनदेखि के मैले के त्यो के त्यो तिमीले भन्यो नि
अँ ए रोक न।
त्यो दिदीको भ्लग हेर्न के सर्च गर्नुपर्छ भने अनि पछि चन्दा मदन भने, अनि पछि तिमीले चाहिँ चन्दा मामा भन्दैछु नि, चन्दा मामा।
अँ अँ
अनि पछि ए ईशा म त जति सर्च गरेर पनि आएन भने, अनि पछि मैले फेरि ईशा यो हो चन्दा मदन हो भनेर लेखेँ।
अँ ओहो अँ
अनि पछि बल्ल भेट्टाएर बल्ल भेट्टाएर बल्ल हिजो सब्सक्राइब गरेको।
हावा लाग्यो साथीहरू। के हो तिम्रो साथीको नाम?
विपिना पौडेल।
ए ल, विपिना पौडेललाई पनि धेरै धेरै सम्झना छ। सब्सक्राइब गरेकोमा thank you.
यतैतिर घर हो कि सूर्यबस्ती।
हो
अस्ति नै के तँ के आइथिन् नि क्रिसमसको दिन के, कपाल छोटो छोटो भएको हो तिनी हो।
ए अँ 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 ठिक ठिक। सो साथीहरू, आज चाहिँ ईशा छोरी र म इवानलाई जाम भनेको अहिले यहीँ बस्छु भने फुल मम्मीसित छिन्। ईशा छोरी र म चाहिँ चटपट खाने भनेर सामान लिने हिँडे हम झमक्क साँझ पनि पऱ्यो, किनभने अस्ति नै बर्थडेमा यिनीहरू छुट्टिएको थियो नि त, अनि मलाई खुवाउन मन लागेको थियो, त्यत्तिकै भइरहेको थियो कि। सो हामी आज जाँदैछौँ किन्न। के के लिने हो छोरी चटपट खान?
चाउचाउ दालमोट
अँ दुईवटा चाउचाउ भयो हुन्छ?
मजाले एउटाले पनि पुग्छ।
होइन, दुईवटा चाहिन्छ, अनि थोरै थोरै खाम्ला नि।
अनि पछि एउटा दालमोट भए जति पनि पुग्छ।
एउटा दालमोट, भुजा छँदैछ घर, अरू त के चाहियो र?
अनि पछि चाहिँ
एउटा कुरकुरे मिसाए भयो।
अब यति भए हुन्छ।
अँ पसल बन्द त छैन?
नाइ यो पसल कहिले पनि बन्दै हुन्न, भोलिको दिन पनि खुल्ला थियो।
ए खुल्ला रहेछ, त्यही घरको पसल भएर होला नि, त्यही भएर। अब के के चाहिन्छ
दुईवटा चाउचाउ दिनु न, दुईवटा चाउचाउ अनि एउटा कुरकुरे अनि पछि एउटा दालमोट। Why why
Isha? योलाई नि एउटा
पन्जाबी तड्का अनि पछि एउटा पन्जाबी तड्का पनि।
दुईवटा चाउचाउ, यो पन्जाबी तड्का अरे, यो मुङ दाल भुजिया रहेछ, यो पनि राखिदिउँ। छोरी दालमोट चाहिन्छ र यति भएपछि यही मिक्स गरौँ है।
नाइ
ईशा छोरी, तिम्रो साथीले मेरो भ्लग मनपर्छ कि नै?
हजुर।
मन पर्यो अरे? हो,
होलीको भ्लग हेरेको थिएँ, राम्रो, म भूत भएको।
होलीको हेरिन् कस्तो लागेछ? हो अँ तिम्रो मम्मी न न न न
म त के भएछ र भनेको, म त सर्प भएछ क्या भनेको त, म केही भएको छैन क्या यसलाई।
कसरी आएको भयो उताबाट? न न न न खेल्न खोजेको लागेर म फेरि डराउँछु क्या। भन न न न खुट्टाल नगर नि छोरी, न न न।
म त सर्प आएछ र भनेको के,
अब यस पछाडिबाट सुर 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 आएको, म त कङ्ग्रो नै भयो कि। Sorry baby, bye bye.
मलाई फेरि के भएछ र भनेको त, किन टोकेछ र भनेको त, सधैँ खसेछ र भनेको त,
Book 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 गयो कठै क्युटी। म त पछाडिबाट आउँदा त के आयो जस्तो माने कि के
मैले नि केही भएछ र लोट्नु छ र भन्ने हेरेको।
मम्मी कि मलाई फेरि खङ्ग्रङ्गै भएर।
तर यति टाढा नगर नि, यही नगर यहाँ त।
सोधेको डिजो भएर
कतिवटा बाँकी छ सर होमवर्क?
यहाँ हेर्नु न, 162 बी। अनि यहाँ हेर्नु है,
के 162 बी भन्नाले?
यता
अनि यहाँ हेर्नु है, 162 को यहाँ बी भने यहाँ 162 नै छ। अनि यहाँ हेर्नु, खै त बी? बी खै?
यो बी होला नि त। खै
तिमीले
यो होइन के, खै
यता फर्काउ त। त्यो नै के यो बी, यो बी हो के?
यो यहाँ कस्तो बी छ र यहाँ कस्तो छ, यहाँ कस्तो बी छ?
162 को बी। त्यसो भए यही होला यो।
होइन कि 161 भन्नुहुन्छ त्यसमा।
ए अँ त नि 161 कन्फ्युज भएर होला नि त छोरो, लेख्दै हो नि त सबै।
के मात्र चाट्नु न, चाट्नु मात्र न, थाहा जिब्रोले क्या काटेको जस्तै हुन्छ होइन।
के चाहियो अरे इवानी?
यहाँबाट के आदिवासी, यहाँबाट के आदिवासी हेयर ओइल मगाउन पाइन्छ?
ए ईशा, किन नेपालबाट त पाइन्न? तिमीलाई किन चाहियो र आदिवासी हेयर ओइल त्यति राम्रो बाल भएकोलाई?
सोधेको कि
हजुर
हात छाम्नु नेपाली
माले भन्नुभएको थियो
हात थाप्नु,
के गरेर थाप्ने छ राजा?
यो भाइपर सुन्नु, माले भन्नुभएको यो भाइपर त म त खाना पनि खाइदिनँ
यहाँ यस्तो गरिरहेको छु, एउटा हातमा मोबाइल छ, एउटा हातमा। किन
यसमा छु,
आदिवासी हेयर ओइल के त्यो जाँदा के अर्डर गर एक दिन के आदिवासी
यसलाई जिब्रोले छुनु मात्र न, जिब्रोले मात्र छुनु न,
ए छोरो के
त्यसो काटेको
कस्तो काटेको जस्तो हुन्छ होइन।
नाइ मिठो हुन्छ। ओए होए चट्टीपट्टी।
टिपट्टि पनि खुर्सानी थोरै, खुर्सानी थोरै भयो कि
कभी कभी ऐसे इंजॉय भी करना पड़ता है।
मैले अझै ती खुर्सानी हाल्नु न, खुर्सानी त देखिँदै देखिनँ।
होइन बेबी, पिरो छ, विश्वास गर पिरो छ। के गरेको र?
चन्दै कसले छिटो खान्छ च्यालेन्ज गर्ने है।
हुन्न, आनन्दधार चाहिँ खानुपर्छ कि। च्यालेन्ज गर्ने हो तर राम्रो चिजहरूमा मात्रै च्यालेन्ज गर्ने हो कि छोरी, आफ्नो हेल्थलाई नोक्सान हुने चिजहरूमा च्यालेन्ज गर्ने होइन।
एडिटिङ गर्न कसरी सिक्नुभएको?
आफै सिकेको भाइ,
कसरी?
आफै।
हजुरलाई थाहा थियो एडिटिङ यसरी गर्छ भन्ने?
यताउता हेरेर अरूले भिडियोहरू बनाएकोसँग मोटिभेट भएर।
सपनीमा डुल्दैछु यो मलाई यो
नबोल त छोरी एकैछिन, टेस्ट गर त छोरी। ल टेस्ट गर तिमीले नि, नुनहरू लाग्छ कि नै?
मसँग त पुरै पुरै
के आयो?
गोबी
हेल्दी हो नि त भन्दा त के भएर।
ठिक छ।
नुन अमिलो ठिक छ साँच्चै, केही राख्नु पर्दैन।
एकपल्ट हजुरले टेस्ट गर्नु, मलाई थाहा पाउनु।
ल
मलाई ठिकै लागेन, मलाई ठिकै लागेन, ठिकै छ,
अझ खतरा अरे, अझ
खाने हो
पुरो ठिक्क छ।
कसैले खाने हो?
नुन थोरै कम हो।
अझ खाने कसैले? कसैले खाने?
रुक न।
खाने म का हो?
त्यो ठुलो मम्मीलाई दिएर आऊ, अनि इवानलाई तिमीलाई पनि राखिदिएको छ, हिँड खाना भन है। ल फेरि अलि ओसिन्छ, मिठो हुन्न भन।
म त भन्न नसिकाउनु न।
अँ तिमी नै भने कि तिमी नै भन्छन्। ल मिठो छ हटु कि?
खतरा खुर्सानी कहाँबाट आयो?
हत्ती खाऊ, चबाएर खाऊ, कति मिठो हुन्छ।
ल पिरो हुन्छ, पिरो हुन्छ।
मुङ्की।
रुक्नु, मैले एउटा भिडियो देखाउँछु है, भिडियो देखाउँछु है।
ल ल ल, let's try it guys. नुन कम भयो जस्तो भएको त यति खाँदा हो, धेरै खाँदा धेरै हुन्छ, त्यही भएर कमै ठिक। कम कम पनि छैन, नुन थोरै नुन, धेरै बिरे नुन राखेको हो। टुटुल भने खतरा छैन त। यति गरेपछि छोरीहरू पनि खुसी हुन्छन्, फेरि बनाएर खामला है भनेको थिएँ कि मैले एक दिन ट्युसनमा, त्यही भएर अलिक छिटै बनाउने प्लानिङ थियो, फेरि बेबी थियो नि त, त्यही भएर ट्युसन पढाउनुलाई के।
यो सुन्नु है, यो साथीले कति मजेदार भनेर।
मजेदार छ, ल खाऊ। अस्ति नै छुट्टै थियो नि बर्थडेमा, त्यही भएर बनाइदिएको। सजिलरी सजिलरी बसेर खाऊ न, सजिलरी।
साँच्चै मिठो भएछ साथीहरू। खै त तिम्रो कटौरा
घरभित्र के किचनमा
भ्याएर हो खाएर कति छिटो खाएको त। नहेर त फेरि बाटा प्रसाद। मिठो छ,
दुनियाँको सबसे मिठो चटपटे।
यस्तो गर्नु सन्ध्या, यस्तो गर्नु क्या, म चाहिँ चटपटे वाली, म चाहिँ भ्लगर वाली।
दुनियाँको सबसे मिठो हो नि त। धेरै हजुर यति ल्याउ नि, थोरै थोरै त देऊ।
टुटु चाहिँ बाटावाली, टुटु चाहिँ खानेवाली।
अँ खानेवाली टुटु आफ्नो ए अँ हजुर आफ्नो च्यानल हेर्दै।
फन विथ मदन यसरी आयो न, यस्तो यस्तो छ न। अनि यहाँ हेर्नु, यहाँ हेर्नु ममा, यहाँ हेर्नु,
साथीहरू यो चाहिँ बाबुको, एक मिनट कि एक मिनट, यो चाहिँ बाबुको आइडी हो। ल
यहाँ हेर्नु। 8 views, 4 views, 53 views, 6 views, 5 views, 8 views, 28 views, 22 views, 22 views, 4 views, 5 views, 11 views।
अँ ए अँ अरे वाह भुज अँ है तेरिका ल बधाई छ छोरी।
सब्सक्राइबर्स। म त ठुलो मान्छे हुन्छु छिटै त।
के भनेको है?
अन्त हजुरको चटपटी बनाउनु भयो, टुटुको कति धेरै भ्युज नि आयो, त्यही भएर चटपटीको पार्टी।
हजुर अँ चटपटेको पार्टी है त।
मम्मा मलाई ज्ञानज्योतिमा पढ्नु मन लागेन।
हजुर हो किन?
म रामनगरमा पढ्छु 12 क्लाससम्म, या फिर त मिर्मी, दुइटा मध्ये एउटा भन्नु,
मामा घर बसेर पढ्ने
या फिर त रामनगर।
किन हो? ठिकै त छ ज्ञानज्योति।
ज्ञानज्योतिमा मलाई टेक्न नै मन लागेन।
लौ किन त्यस्तो? हेत्ते टेक्न नि मन लागेन किन हो र? आजकल पनि टिफिन खाइदिएन र अस्ति नैको चाहिँ,
होइन
अनि फेरि नखाउ नि छोरा। अनि फेरि
होइन, अनि कम्प्युटरै चलाउन पाइन्न
कम्प्युटर त मैले राखिदिउँला नि त अब टुमा गएपछि।
स्कुल ज्ञानज्योतिमा।
होइन बाहिर
नाइ के ज्ञानज्योतिमा म पढ्दैन।
रामनगरमा पनि छैन होला है टु क्लासको लागि कम्प्युटर त।
छ 2 क्लासमा गएपछि फ्राइडे छ।
कसले भन्यो?
ल इवानले भन्नुभयो क्या,
हो इवानीहरूले चल
इवान दिदीले, किन्जल दिदीले, हजुरलाई पनि भन्नुभयो।
किन्जल दिदीले।
किन्जल दाई के दाई।
ए इवान दिदीहरूले चलाउनु हुँदो रहेछ हो र?
अनि हाम्रो कम्प्युटरै पाइन्न,
किन है र ज्ञानज्योतिमा फेरि त्यस्तो? पढाइ राम्रै छ के छोरा,
ज्ञानज्योति राम्रै छैन,
किन हो त्यस्तो भन्ने
कम्प्युटरै चलाउन पाइन्न।
हो र?
म त रामनगर या फिर चाहिँ मिर्मी पढ्ने हो।
ए मिर्मी हेत्तेरी। अनि तिमी पहाड गएर मिर्मी पढ्यौ भने फेरि म बार बार आउन भ्याउन्न के अरे, पाउन्न के अरे?
दसैँमा त आउनै पर्छ,
दसैँमा त लिन आउँछु,
दसैँमा त आउनु मन नलागे पनि जबरजस्ती आउनै पर्छ।
मन लाग्दैन होला लाटा? मन त लागिहाल्छ नि। हर्मीचौर बसेर पढ्छौ, मिर्मी बोर्डिङ जान्छौ?
ज्ञानज्योति मलाई एकदमै राम्रो लागेन।
थेत्तेरिका किन हो र त्यस्तो किन भनेको र? जहाँ पढे पनि त एउटै कुरो हो के अरे छोरा।
मलाई त ज्ञानज्योतिमै पढ्नु मन लागेन के।
एक दुई वर्ष पढ त्यहीँ, अलि अलि ठुलो भएपछि तिमी र म अन्तै जाम्ला के पढ्न।
नाइ के,
मैले राम्रो स्कुल लिएर जान्छु कि तिमीलाई। अहिले सानै छौ, कहीँ लिएर गएर मैले काम गरौँ, छोरो पकाएर राख्दैछु खाऊ है भन्न पाउन्न, छोरो मलाई ढिला भयो पकाएर खाऊ है भन्न पाउन्न, सानै छौ। अलि ठुलो भएपछि लिएर जान्छु अनि मैले काम गर्न पाउँछु, तिमीले पढ्न पाउँछौ।
नाइ के, म ज्ञानज्योति पढ्दिनँ।
पहाड लगेर छोड्यो भने फेरि म बार बार आउनु पाउँदिनँ, मम्मा आइहाल्नुहोस् भन्न पाइँदैन।
भिडियो कलमा बोलिन्छ, त्यही हो।
भोलि लिएर छोडिदिनु अनि पर्सिदेखि एउटा सुई हुन्छ।
अनि यस्तै मम्मासँग भए जस्तै ज्ञानी पनि हुन्छ हुन्न के थाहा। अब बाबा थिए मोबाइल माग्ने, मामा थिए मोबाइल माग्ने, स्कुलबाट आएर होमवर्क गऱ्यो अनि त्यही मोबाइलै लिएर थपक्क बस्ने काम भयो भने त बर्बाद भयो कि।
माग्दैन के, गर्दैन के त्यस्तो त,
यहाँ ट्याब छन् अरे त्यहाँ मैले कति कति गर्नुपर्छ अझै।
गर्दिनँ के त्यस्तो।
घाँस काट्नुपर्छ, बाबा आमा बुढो हुनुभएको छ, बिहान उठेर तिमी आफै ड्रेस लाउन सक्दिनौ, अनि कसले तयार गरिदिन्छ टिफिन?
ड्रेस कहाँ त, कहाँ हुन्छ त फेरि?
हे
ड्रेस पनि त किन्नै त पर्छ नि त्यसरी त।
ड्रेस त किन्ने हो कि आफै ड्रेस लाउनु पर्यो नि बिहान उठेर, आफूलाई टिफिन बनाउनु पर्यो।
लाउँछु के,
यहाँ सबै मैले गर्दै जाँदा खाना खान भ्याउँदैनस् मङ्की। अझ लाउँछु भन्छ खुब।
दुध र भात दिन भन्छु।
लाउँछु के? दुध र भात त्यहाँ सन्चो हुँदैन, अनि यहाँ मिची मिची खुवाइदिनुपर्छ तरकारी, बाबा आमालाई दुःख हुन्छ। पहाड गएर
मैले त एक दिन आँखामा गएर गएर दुध पिएको।
तिमीले यहाँ बसेर दाल भात सब्जी सबै कुरा आफै खान थालेपछि लड छोड्ने हो, पहाड छोडे पनि।
नै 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 नै, बिल्कुल नहीं, बिल्कुल नहीं, दुध भात, दुध र भात।
अहिले त हुन्न। बिहान मङ्की 7 बजे उठ्छ, अनि उहाँ त 7 बजे त गाडी आउँछ फरिनडाँडामा बोर्डिङको, छोडेर जान्छ गाडीले।
यहाँ त बरु 8 बजे हुन्छ।
अहिले
आउनु 7 बजे त
एकैछिन नखाउ न छि, अहिले एकैछिन यहीँ पढ, अलि ठुलो भएपछि 1-2 वर्षपछि मैले तिमीलाई तिमीले भनेकै स्कुलमा ल राखिदिन्छु, जता गए पनि।
बिल्कुल नै नै किन प्लिज मम्मा प्लिज के
ल ल
म ज्ञानज्योति पढ्दिनँ के, भोलि नै हर्मिटो लिएर गएर एडमिसन गरिदिनु।
के कारण भन न मेरो बाबु, कारण भन न त।
कम्प्युटर चलाउन पाइन्न त्यही त भने नि त।
कम्प्युटर मैले एक्स्ट्रा क्लास राखिदिन्छु नि त, स्कुल छुट्टीपछि 1 घन्टा हुन्न
नै के, होइन के, नै नै
राखिदिन्छु के कम्प्युटर क्लास। अरू केही कारण नभएपछि त जुन स्कुल पढे पनि एउटै त हो छोरा।
म बरु रामनगरमा या मिर्मीमा हालिदिनु क्या, एउटा गर्नु।
झन् त्यही ड्राइभर अङ्कल कति साथी हुनुहुन्छ तिम्रो स्कुलको? अरू रामनगर दिदीहरू जाने स्कुलको त त्यस्तो माया केयर गरेको देख्दिनँ मैले, त्यहाँको त कति जाति हुनुहुन्छ। मदन दाई भनेर बसाल्नुहुन्छ। आज पनि स्कुल जाने बेलामा मदन दाई ह्याप्पी होली भनेको सुनेको थिएँ मैले, हो। अनि त्यस्तो ड्राइभर अङ्कल पाउन पनि त भाग्य हो नि, कति केयर गरेर लानुहुन्छ। स्कुलबाट फर्किँदाखेरि पनि यतै वरै ल्याएर यस्तो माथिपट्टि चढाइदिएर छोड्नुहुन्छ, हाइवेमा ट्याक्क छोडेर दौड्दैनन्। त्यो त ठिक ठुलो कुरा हो नि छोरा, होइन र? केयर गर्नुभयो नि त सबैजनाले।
म तर मलाई किन रामनगर या मिर्मीमा पढ्नु मन लाग्यो।
पढौली 1-2 वर्षपछि मैले तिमीले जहाँ भन्छौ म त्यहीँ
1-2 वर्ष होइन के, एक दिन पनि होइन। भोलि चाहिँ लगेर छोड्नु र एडमिसन गराइदिनु।
ए फाइनल एक्जाम पनि नदिने हो? ए ल नपढ, दुईवटा भैँसी किन्छु मैले, यहाँ माथि खेततिर गएर गोठ लिगम, तिमीले र मैले घाँस काट्ने, भैँसी पाल्ने, पढ्नै छोडिदेऊ।
के हो र? नै
त फाइनल एक्जाम आउने बेलामा फेरि किन हो त? अब यो वर्ष ल ठिकै छ, एक्जाम दिन देऊ, त्यसपछि हामीले सल्लाह गरौँला है त। ओके
त्यसपछि त म जाने हो
ल ल ल
रामनगर या मिर्मी।
हुन्छ।
मिर्मी
किन यस्तो मन मरेको र छोरा ज्ञानज्योतिदेखि? किन यति मन लागेन तिमीलाई? किन हो र? केही कारण पनि नभन्ने अनि त्यत्तिकै पढ्दिनँ भन्न मिल्छ?
कम्प्युटर चलाउन
कम्प्युटरलाई एक्स्ट्रा क्लास राखिदिन्छु भनिरहेको छु,
नै त्यो नै के
अनि पछि रामनगर पढ्दा पनि त्यस्तै भयो भने फेरि मन लागेन भने के गर्ने?
लाउँछ। रामनगर त कम्प्युटर चलाउन पाइन्छ।
त्यतिलाई। ओहो, फेरि कम्प्युटर बाहिर क्लास पढेर हुन्न, स्कुलमै चलाउनु पर्यो।
नै
अनि मैले ज्ञानज्योतिको टिचरसँग सल्लाह गर्छु, सर म्यामहरूलाई भन्छु कम्प्युटर जोडिदिनुहोस् क्लासमा।
नै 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 त्यस्तो नै।
हाम्रो टुङ्कुलीले पढ्न मानेन भनौँ।
त्यस्तो नै, त्यस्तो त हुन्न, त्यस्तो हुन्न। राम्रो नगर, भन्न गर्दैन के।
ल ल हुन्छ ल।
राम्रो नगर है,
यो फाइनल एक्जाम नदिकन यताउता जान मिल्दैन नि त। अनि तिनीहरूले फेरि मार्कसिटहरू पनि दिन्नन् कि फाइनल एक्जाम दिउँ, त्यसपछि सल्लाह गरौँला है।
राम्रो नगर,
ल भन न।
राम्रो नगर है। अनि
ल के ल ल ल अहिले सुत ल। सबैजनालाई गुड नाइट भनिदेऊ। ओठ के गराएको जतिखेर पनि औ औ औ औ। हजुर ल के ल ल ल।
प्लिज राम्रो नगर है।
Good night everyone.
के भन्ने? Good night everyone, thanks for watching.